यो भूमि नेपालको दार्चुलाबाट मात्र 400 देखि 500 किलोमिटर उत्तर पश्चिम भारतमा अवस्थित लेह लद्दाखको क्षेत्रमा पर्दछ र यहाँको ऐतिहासिक भूमि कारगिलबाट मात्र 40 किलोमिटर टाढा आर्यन भ्याली छ, जहाँ आर्यहरूको सबैभन्दा शुद्ध नस्लका मानिसहरू बस्छन्। यो मानिन्छ कि यस क्षेत्रमा बस्ने मानिसहरू नै विश्वका प्रथम आर्यहरू हुन्। विश्वभर मानिन्छ कि आर्यहरू सबैभन्दा बहादुर, बुद्धिमान, सुन्दर र साहसी हुन्छन्। तर यस क्षेत्रको एक खास कुरा यो पनि हो कि वसन्त ऋतुको आगमनसँगै यहाँका महिलाहरूमा एक अजीब प्रकारको
मादकता देखिन्छ, मादकता छाउँछ।
यहाँ विदेशी महिलाहरू, विशेष गरी जर्मनीबाट आएका महिलाहरू लद्दाखको यस क्षेत्रमा गर्भवती हुन आउँछन्। के कारणले पश्चिमी देशका महिलाहरू यहाँको नस्लको बच्चा चाहन्छन्? आर्यन भ्यालीका मानिसहरूले अहिले कुन धर्म मानिरहेका छन्? उनीहरूको रहनसहन र रीतिरिवाज के छ? के यी आर्यन मानिसहरूले आफ्नो पारम्परिक धर्म छोडेर इसाई, इस्लाम वा अन्य कुनै धर्म अपनाएका छन्? यस भिडियो मार्फत हामी नेपाली पहाडी मूलका जातिहरूको शारीरिक बनावट जस्तै लाग्ने नजिक रहेको यस रहस्यमय जनजातिको पुरा वृत्तान्त बताउँदैछु कि वास्तवमा यी आर्यन मानिसहरू को हुन्। पश्चिम नेपालको नजिक रहेको मध्य लद्दाखमा 4 गाउँहरू समावेश छन्। लेह जिल्लामा दाहा र हनु र कारगिल जिल्लामा गर्को र दार्च। यहाँ दर्दी मूलका ब्रोकपा मानिसहरू बस्छन्। यी आर्यहरूको जनसङ्ख्या लगभग 8000 छ। उनीहरूले अहिलेसम्म आफ्नो पुरानो संस्कृति कायम राखेका छन्। यी मानिसहरू प्रकृति र आगोको पूजा गर्छन्। उनीहरू लामा, फराकिला र गोरा हुन्छन् र आफूलाई शुद्ध आर्य भन्दछन्। हनु गाउँमा लगभग 3000 आर्यहरू बस्छन्। यी गाउँमा भारतीय सेनाको अनुमति बिना प्रवेश गर्न पाइँदैन, मनाइ छ। तर यी आर्यहरूलाई हेर्न अहिले धेरै मानिसहरू यहाँ आउँछन्, किनभने लेहको आसपासका धेरै मानिसहरूको उचाइ कम हुन्छ र उनीहरूको चेहरा तिब्बती मानिसहरू जस्तै हुन्छ। तर यस आर्यन भ्यालीका मानिसहरूको बनावट अलिक धेरै फरक छ। यहाँ बस्ने आर्यहरूको आँखा निलो, सुन्दर नाक र उचाइ 6 फिटभन्दा बढी हुन्छ। यसैले उनीहरू आफूलाई आर्यहरूको शुद्ध रक्तको वंशज भन्दछन्। केहीको विश्वास छ कि आजभन्दा 2300 वर्ष पहिले सिकन्दरको सेनासँग यी मानिसहरू आएका थिए र यहीँ बसे। यहाँका पुरुष र महिला दुवै रङ्गी बिरङ्गी विशेष प्रकारका लुगाहरू लगाउँछन्। महिलाहरू यहाँ पाइने फुलहरूबाट आफ्ना केश सजाउँछन्। पुरुषहरूले आफ्ना कानमा मोती लगाउँछन्। विवाहित महिलाहरूले विशेष प्रकारले केश सजाउँछन्, जसले गर्दा उनीहरू ग्रिक महिलाहरू जस्तै देखिन्छन्। विवाहित महिलाहरूले 4 स्क्ल्याप र अविवाहित युवतीहरूले 3 स्क्ल्याप बनाउँछन्। यसबाट उनीहरू विवाहित छन् भन्ने पहिचान हुन्छ। प्राय भेडाको छालाबाट बनेको टोपीमा सुन्तले रङको फुल र चाँदीका गहनाहरू पारेर ट्रेडिसनल ब्रेकफास्ट ड्रेस लगाउँछन्। यी महिलाहरू धेरै सुन्दर देखिन्छन्। यी मानिसहरू शाकाहारी हुन्छन्। यहाँ गाईको दुधभन्दा बाख्राको दुधलाई प्राथमिकता दिइन्छ। खानामा जौको रोटी र हरियो पाते सब्जी खान्छन्। यी मानिसहरू नाचगानसँगै खुसीले बस्छन्। 3 वर्षमा एकपटक यी मानिसहरूले बनोना भन्ने उत्सव मनाउँछन्, जुन उनीहरूका विभिन्न गाउँहरूमा हुन्छ। यो उत्सव राम्रो फसलसँग सम्बन्धित छ। यहाँका युवा युवतीहरूलाई आफ्नो जीवनसाथी छनौट गर्न पूर्ण स्वतन्त्रता छ। यहाँका ग्रामीणहरूसँग अनौठा गहरगहना र आकर्षक शिर सजावटका सामग्रीहरू छन्। हिमालयको नजिक भएकाले यी मानिसहरूलाई दर्द जनजाति पनि भनिन्छ। यी मानिसहरू दर्दी आर्यन भाषा बोल्छन्। भारतीय ऐतिहासिक ग्रन्थहरूमा पनि यहाँका आर्यन महिलाहरूको शारीरिक संरचनाको वर्णन गरिएको छ। लेह उपत्यकाहरूमा महिलाहरूको वेशभूषा, उनीहरूको निलो आँखा र उचाइ नै उनीहरूको पहिचान हो। लेहको यस क्षेत्रमा सामान्य मानिसहरूको उचाइ 5 फिटको आसपास हुन्छ, तर दर्द जनजातिका हरेक व्यक्तिहरूको उचाइ 6 फिट भन्दा बढी हुन्छ। यी उपत्यकाहरूबाट ऐतिहासिक सिन्धु नदी पनि देखिन्छ। चारैतिर सुन्दर पहाडहरूले घेरिएको दाह गाउँमा सबैतिर फुल।
फूलहरूले लादिएका खुर्पानीका रुखहरू देखिन्छन्। यहाँका मानिसहरूको वेशभूषा इतिहासका पुराना पात्रहरू जस्तै लाग्छ। प्राय यहाँ लोक नृत्यको गुन्जयमान बनेर रहन्छ। वसन्त ऋतुमा यो गुन्जाइले यहाँका युवा युवतीहरूको सुख सौन्दर्यलाई दोब्बर बनाउँछ। यसैले लद्दाखलाई सही रूपमा चन्द्रमाको भूमि भनिन्छ। एक ताजा अनुसन्धानले के देखाएको छ भने कि लद्दाखको क्षेत्रमा बसेका यी आदिवासी समूह नै आर्यनहरूको वास्तविक प्रजाति हो। जर्मन वैज्ञानिकहरू लामो समयदेखि उनीहरूमाथि अनुसन्धान गरिरहेका छन्, किनभने जर्मनहरू पनि आफूलाई आर्यन मान्दछन्। अनुसन्धानका लागि उनीहरू यहाँका बासिन्दाहरूको जेनेटिक सामग्री जर्मनीमा लगेका छन्। आर्यन मानिसहरू आफ्नै समाजभित्र सीमित रहन्छन् र बाहिरी संसारबाट टाढा रहन्छन्। यहाँ जर्मन महिलाहरूलाई अनुसन्धानका लागि प्रयोग गरिएको छ। उनीहरू यहाँका महिलाहरूमा घुलमिल भएका छन्। जानकारहरूले भन्छन् कि अनुसन्धानका लागि धेरै जर्मन महिलाहरूले यी आदिवासीहरूबाट गर्भ धारण गरेर फर्किएका छन्, तर अनुमति बिना जेनेटिक सामग्री अनुसन्धानका लागि देश बाहिर लैजान पाइँदैन। यदि कसैले यस्तो गर्दा पक्राउ परेमा उनीहरूलाई सजाय हुन सक्छ। यी आर्यन मानिसहरू भन्दछन् उनीहरूसँग कुनै लिपि वा लेखिएको इतिहास छैन। उनीहरूको इतिहास मौखिक रूपमा मात्र एक पुस्ताबाट अर्को पुस्तासम्म स्थानान्तरित हुन्छ। उनीहरूको भाषा संस्कृत भाषासँग मिल्दोजुल्दो छ। जस्तै संस्कृतमा घोडालाई अश्व भनिन्छ, आर्यन भाषामा पनि घोडालाई अश्व नै भनिन्छ। संस्कृतमा 1 2 3 लाई जस्तै भनिन्छ, आर्यन भाषामा पनि यस्तै भनिन्छ। यस्तै धेरै शब्दहरू छन् जुन चाहिँ सम्पूर्ण रूपमा संस्कृतसित मिलेको छ। केहीको विश्वास छ कि उनीहरूका पूर्वजहरू रोमबाट आएका थिए र हिन्दुकुश पहाडहरूमा बसे, जुन चाहिँ अहिले पाकिस्तानमा पर्दछ। त्यहाँका राजासँग चिन्जान भएपछि उनीहरू गिलगिट बाल्टिस्तान र लेहमा बसे। उनीहरूसँग कुरा गर्दा उनीहरू सिन्धु घाटी सभ्यता नै उनीहरूका पूर्वजहरूले बसाएका थिए उनीहरू दाबी गर्दछन्। आर्यन भ्यालीमा बाहिरी प्रभाव लगभग नगण्य छ। यहाँ समुदाय बाहिरको विवाहलाई नराम्रो मानिन्छ। यिनै प्रथाहरूले उनीहरूको विशिष्ट सांस्कृतिक पहिचान कायम राखेको छ। हालै सिया मुस्लिम समुदायसँग अन्तर्धार्मिक विवाहका कारण केही आर्यनहरूको धर्म परिवर्तन भएको छ, तर उनीहरूको सयौं वर्ष पुरानो आस्था र कर्मकाण्ड अझै पनि बलियो छ। आर्यनहरू धार्मिक रूपमा पनि फरक छन्। उनीहरूले आफ्नो लामो समयसम्म आफ्नो संस्कृति र धर्ममा बाहिरी प्रभावलाई विरोध गरेका छन्। उनीहरू न त लद्दाखका तिब्बती बौद्ध धर्मको पालना गर्दछन्, न त पश्चिममा बस्ने मानिसहरू जस्तै इस्लाम धर्म नै उनीहरूले अपनाएका छन्। ब्रोकपाहरू मुख्यतया प्रकृति धर्म मान्दछन्। प्रकृति धर्म अर्थात् सनातन धर्म, अर्को शब्दमा हामी यसलाई प्राचीन वैदिक धर्म पनि भन्न सक्छौँ। उनीहरू मुख्यतया प्रकृतिका पूजक हुन् र आफ्नो वरपरका संसाधनहरूको अत्याधिक सम्मान गर्छन्। उनीहरूले आफ्नो विरासत र संस्कृतिलाई गर्वदेखि नै संरक्षित गरेका छन्। उनीहरूले अझै पनि नदी, रुख, पहाड र ढुङ्गाहरूको पूजा गर्ने आफ्नो पुरानो परम्परा कायम राखेका छन् र एक प्रकारको जीववादको अभ्यास गर्दछन्। उनीहरू भन्छन्, हामीले अझै पनि प्रकृतिका सबै नियमहरू पालना गर्छौँ। उनीहरूका ग्राम देवता र कुल देवता पनि हुन्छन्, जसलाई भेटीपाती चढाइन्छ। उनीहरू सबै सनातनी हुन्। पहाडी क्षेत्रमा बस्ने कारणले उनीहरूको संस्कृति अझै सुरक्षित छ। अन्यथा POK अर्थात् पाकिस्तान अकुपाइड कश्मीरमा बस्ने केही आर्यनहरूमाथि इस्लामिक आक्रमण जारी छ र उनीहरूको शुद्धता नष्ट गर्ने प्रयास भइरहेको छ। सनातन नै यस्तो धर्म हो जसले हजारौं वर्ष पुराना सभ्यता र संस्कृतिलाई जोगाएर राख्ने अद्भुत क्षमता राख्छ। हामी धन्य छौँ कि हामी सनातन हिन्दू धर्मलाई आफ्नो जीवनको लक्ष्य मान्छौँ र यी आर्यनहरू पनि आफूलाई धन्य मानिरहेका छन्, किनभने उनीहरू पनि सनातन हिन्दू धर्मी नै हुन्। मेरा प्रिय मित्रहरू, मैले धेरै अनुसन्धान र मेहनत गरेर हिन्दू दर्शन, धर्म र संस्कृतिको बारेमा यो भिडियो बनाएको छु। यदि यहाँहरूलाई मेरो यो भिडियो मन पर्यो भने कृपया यसलाई सेयर गरेर मेरो मनोबल बढाउनुहोस्। याद राख्नुहोस्, मेरो उद्देश्य आफूलाई प्रसिद्ध बनाउनु होइन, बरु हिन्दूहरूको संस्कृतिलाई संरक्षित गर्नु र भट्केका गैर धार्मिक मानिसहरूलाई सनातन धर्मसँग परिचित गराउनु हो। यसमा तपाईले आफ्नो योगदान दिनुहोस्। धन्यवाद। मेरो नाम लोकेन्द्र बुढाथोकी हो। यदि यहाँहरूलाई यो जानकारी राम्रो लाग्यो भने कृपया मेरो च्यानल स्टोरी इनफ्याक्टलाई सब्स्क्राइब गर्नुहोस्। अन्तमा जय नेपाल, जय जननी, हर हर महादेव।